नमस्ते सम्पूर्ण साथीहरूमा, आज हामी यो धारापानीमा आइसकेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यो ठाउँ है। यहाँबाट अब हामी घुम्न जाँदैछौँ। एकजना गुरुजी हुनुहुन्छ। आज हामी यो ठाउँमा घुम्न आइसकेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ दाङ भनेर हैन। यो तपाईहरु घुम्न चाहिँ मजाले आउनुहोला यहाँ धारापानी। र यहाँ प्रवेश गेट यहाँ रहेको छ, प्रवेशद्वार।
यो चाहिँ प्रवेशद्वार,
हामी जाने यता कि यता?
यो गेट हो।
हजुर
यहाँदेखि माथि त्यहाँ देखिन्छ धारापानी। माथि त्रिशुल निक्लिन्छ, यो गेटदेखि पनि निक्लिन्छ।
हजुर हजुर,
कहाँदेखि जाने?
यहाँबाट छिरेर जताबाट गए नि हुन्छ होला।
त्यो यहाँदेखि जाऊँ, यहाँदेखि आउँला होइन।
हुन्छ दाइ। हाम्रो गुरुजी चाहिँ यता हुनुहुन्छ। तपाईहरुलाई रिक्सा चाहिएको खण्डमा उहाँले चाहिँ एकदमै सहुलियत रेटमा राम्रैसँग ल्याउनुहुन्छ।
धारापानी आउनु पर्यो भने मलाई सम्झिनु होला।
हजुर, उहाँ हुनुहुन्छ हाम्रो गुरुजी चाहिँ, उहाँसँगै आएको म चाहिँ। यहाँ तपाईहरुले यो दृश्य धारापानी घुमाउनेछौँ। यहाँ पनि
यो कति धारा अरे, यो नुहाएपछि पाप पक्लिन्छ अरे क्या।
ए 108 धारा। हजुर
108 धारा योमा नुहाएपछि पाप पक्लिन्छ अरे। भित्र गएर ट्याक्कै सब ठाउँ देखाउनु न।
हजुर,
खै कहाँ आज बन्द भएको छ क्या के?
यहाँ चाहिँ 108 धाराको यो ढाडो रहेको छ।
यहाँदेखि नौटी नौटी
तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ तपाईँ नुहाउनु भयो भने सबै पापहरू यहाँ पखालिन्छ अरे। अहिले यहाँ बन्द गरेर राखिएको रहेछ। अब केही समयमा यो सुरु हुन्छ होला। र अब हाम्रो आमाहरू पनि आउँदै हुनुहुन्छ यहाँ।
यस्तो घुम्दै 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 यस्तो गर्दा गर्दा त्यस्तै गर्दै गयो अब पनि सस्तै हुन्थ्यो।
हजुर, अहिले पानी आउँदैन रहेछ।
अहिले पानी
आज हामी धारापानीको यो मन्दिरहरूमा घुम्दैछौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यति धेरै सुन्दर मन्दिरहरूमा हामी आज तपाईलाई धारापानी सबै घुमाउनेछौँ। यहाँबाट जाने होला है।
यहाँदेखि
यहाँ तपाईहरुले पार्क माथि देख्न सक्नुहुन्छ भने हामी यहाँ मन्दिर मन्दिर मात्रै जान्छौँ अहिले।
हजुर दाइ, म त धारापानी आएको छु यार। धारापानी के धारापानी एकजना सस्तो मस्तोमा क्या। कहाँ हुनुहुन्छ तपाईँ?
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ शिवलिङ्गीहरू यहाँ छ है।
के भएर कहाँ हुनुहुन्छ तपाईँ?
यसरी घुम्न पाउनुहुन्छ। एकदमै राम्रो ठाउँ रहेको छ। तपाईहरु पनि आउन चाहिँ नभुल्नुहोला। आज म यो दाङको धारापानीमा आइसकेको छु। यो भित्र चाहिँ यस्तो रहेको छ है। म तपाईलाई आज यो धारापानी सबै घुमाउने छु। भिडियोको अन्तिमसम्म रहनुहोला। जति हुन्छ यो ठाउँलाई हामी पुरै घुम्नेछौँ। र म यहाँभित्र छिर्छु एकछिन। यहाँ चाहिँ यो धुपीको रुखहरू होला सायद। र यो मन्दिरमा तपाईहरुले दर्शन गर्नुहोला मजाले। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। र यो चाहिँ एकदमै है।
मसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई म आज यो दाङमा अवस्थित धारापानीमा म तपाईँलाई घुमाउन आज लैजाँदैछु। र जति पनि साथीहरू तपाईँ हुनुहुन्छ, तपाईँले मनले चिताउनुभएका कुराहरूलाई सधैँ पुरा होस् भनेर मैले यो भिडियो ल्याउँदैछु। भिडियोको अन्तिमसम्म हेरिदिनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँ घुम्न आउने भक्तजनहरूलाई गर्मीले नपोलोस्, तातो नहोस्, उहाँहरूलाई अलिकति भए पनि शीतलको आभास होस् भनेर यो ठाउँमा घुम्न आउनुहुने तपाईँ सबैजनालाई माथिबाट टिनको छानो लगाइएको छ। एकदमै आनन्दसँग तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ एकदमै सुन्दर, शान्त र एकदमै सफा वातावरणमा यो मन्दिर रहेको छ। सबैजना आउनुहोला है त। यो यहाँ सबै मन्दिर एरिया रहेको छ। तपाईँहरू सबैजनालाई म आज धारापानीको यो एउटा ठाउँ तपाईँहरू दाङमा बसेर घुम्न चाहनुहुन्छ भने यो धारापानी तपाईँको रोजाइमा पर्न सक्छ भन्ने हेतुले भिडियो बनाउँदैछु। श्री पाण्डवेश्वर महादेव मन्दिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। र आज म सरसर्ती मात्रै घुम्ने काम गर्छु। यहाँ सबै ठाउँतिर सर्र घुम्छु। के कस्तो छ हेरौँ। माथि डाँडामा तपाईँले त्रिशूली देख्न सक्नुहुन्छ, त्रिशूल। मेरो फोनमा ब्याट्री कम भएर चाहिँ अहिले अलिकति अँधेरो अँधेरो देखाइराखेको छ। सूर्यविनायक मन्दिर माथिको रहेको छ र हनुमान, यहाँ हनुमानको गणेशको मन्दिर। शौचालय प्रयोग गर्नुहुन्छ भने यहाँ छ शौचालय चाहिँ। र हामी एकछिन सरसर्ती मात्रै घुमौँ।
यहाँदेखि माथि जाउँ कि
हजुर, त्यहाँ पनि जाउँ, आउनु।
अलि डढ्छु है म।
मजाले हामी घुम्न आएको यहाँ। र हाम्रो गुरुजीको पनि समयको पाबन्दीलाई ख्याल गर्नुपर्छ। हाम्रो गुरुजी पनि अब अर्को ग्राहक खोज्नुपर्छ। अब मेरै लागि भए पनि हाम्रो समय खेर फाल्नु भएन। सर यसो छोटो समयमा हामीले तपाईँलाई यहाँ घुमाएर हाम्रो गुरुजीलाई पनि समयको महत्त्व दिनुपर्छ है भन्ने हिसाबले। सुनकोट खडङ्ग देवी मन्दिर प्रवेशद्वार। नमस्कार दिदी, कताबाट हुनुहुन्छ तपाईँ?
नमस्कार, हामी चाहिँ घोराईबाट।
हजुर एकदमै, म फेरि रोल्पाबाट।
हो, हाम्रो पनि घर त रोल्पै हो, हामी बसाइ चाहिँ घोराही।
हजुर हजुर दिदी। ए ल ठिक छ दिदी, दिदीहरूसँग मन्दिरमा भेट भयो है।
हजुर,
ल,
के छ युट्युबमा नाम तपाईँको?
धनवीर प्यासी मगर।
ए ल, गर्छु है।
हुन्छ हुन्छ दिदी।
नारायण दाजु हो।
हामी चाहिँ यहाँ त्रिशुली भएकोमा आइसकेको है। त्रिशुल माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्रिशुल एकदमै अल्गो छ र मुनि सानसानो होचो होचोवाला पनि छ। र आज हामी यो धारापानीको यो दृश्य तपाईँलाई देखाउँदैछौँ। तपाईँ सबैजनाले राम्रोसँग हेर्नुहोला। यहाँबाट देखिने दृश्यहरू तपाईँलाई कस्तो लाग्छ भिडियोको कमेन्टमा लेखिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नु नभुलिदिनुहोला। र यहाँबाट यो ताल पनि तपाईँले देख्न सक्नुहुन्छ भने अब हामी यो अन्तिम अन्तिमतिर छौँ भिडियोको। तपाईँ सबैजना युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिन चाहिँ नभुलिदिनु होला है त। यहाँ चाहिँ यस्तो छ है ठाउँहरू। म अब यो त्रिशुल भएकोतिर जाँदैछु र यहाँ तपाईँले गाई देख्न सक्नुहुन्छ, यो गाई। र अब चाहिँ यो त्रिशुल भएकोतिर छिर्छु है। त्रिशुलको फेद मुनि म छिर्छु।